ए नन्द भाउजूहरू, ए नमस्ते भुसरी। हाम्रो चाहिँ अब अघि नै खसी ढालेको होइन साथीहरू।
हिजै के अरे गराएको, अब आउनु भनेर बिहान पनि जे पनि त्यसरी नै हामीले जुटेर गर्नुपर्छ तर्फबाट र होला कुनै है। आमा कहाँ बस्नुभयो?
मेरो भाउजू यस्तो कामदारी छ, चामल केलाउँछ।
Hi guys, hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दैछु है साथीहरू यहाँहरूलाई my another day another भ्लगमा। ल साथीहरू, म चाहिँ यहाँ मेरो रुमको अगाडिदेखि भ्लग स्टार्ट गरिरहेको छु। अनि ल यता हेर्नुहुन्छ भने चाहिँ लथालिङ्ग भताभुङ्गै छ होइन। अब हाम्रो अब अहिलेको अवस्थामा चाहिँ हामी बिजी नै छ नि त। अनि सो ल म चाहिँ एकछिन मेरो भ्लग स्टार्ट गर्नको लागि आएको। मेरो मोबाइल चाहिँ अघि चार्ज गरिराखेको थिएँ है साथीहरू। अनि ल अब यस्तो नर्मली कार्यहरू भएपछि यस्तै नै हुन्छ नि त साथीहरू। ल आज चाहिँ म मेरो गाउँघरको छिमेकीहरूसँग चाहिँ भ्लग बनाउँछु ल साथीहरू। आज चाहिँ अब भान्सीहरूलाई खुवाउने दिन हो नि त, परपाहुना अनि भान्सीहरूलाई। सो स्टे ट्युन गाइस। अब चाहिँ म लाँदैछु है त तपाईँहरूलाई मेरो गाउँले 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 ओल घर पल घर छरछिमेकीसँग चाहिँ मेरो भ्लग बनाउँदैछु है त साथीहरू। अरू बेला चाहिँ मेरो साथीहरूसँग हुन्छ, मेरो माइत मेरो घर यति हुन्छ नि त। सो आज गाउँलेहरूलाई पनि इन गर्छु ल साथीहरू मेरो भ्लगमा। ल साथीहरू स्टे ट्युन। ल सबैजना बिजी छ, मेरो सासू मम्मी। ल सबैजना आइसक्नु भएको छ है। ल हेर्नु होला, भाइ बहिनीहरू काम गर्दैछ। हेलो नमस्ते भन्नु त काकी।
नमस्ते मेरो बुहारीलाई भन्नु कि।
ल एकदम बिजी छ है मेरो नन्द।
राखेर यता नमस्ते।
ए नमस्ते भुसरी। ए मन्जु राई यहाँ नमस्ते। ए नमस्ते नमस्ते गर। ल हाम्रो त अघि खसी ढलिसकेको छ, यहाँ पाक्दैछ, अङ्कलहरूले पकाउनु हुँदैछ। अनि ऊ यहाँ हाई हाई गर्दै बस्दै हुनुहुन्छ, निन्द्रा लाग्दैछ होइन।
के अरे खसीको मासु नखाने चाहिँ
सनी गुरुङ यहाँनिर बिजी हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ होइन। सो I'm busy. अब म्याम त हो नि, इङ्ग्लिस त बोल्नु परिहाल्नु। अनि यहाँ हुनुहुन्छ खसी नखानेको लागि चाहिँ यहाँ धमाधम पाक्दैछ। उहाँ चाहिँ हुनुहुन्छ के अरे सोनुको मदर। यता हेर्नु न कहाँ हो यार, ओइ छ्या। आया यहाँ हेर्नु साथीहरू, ल यहाँनिर चिकन चिकन चिकन।
अलग्गै।
अङ्कल, हाम्रो अङ्कल एकदम बिजी होइन। सो
यो के अरे
यहाँ हेर्नुहुन्छ भने चाहिँ खसीको छ है साथीहरू। ल यहाँ भक्का भक पाक्दैछ। हाम्रो चाहिँ अब अघि नै खसी ढालेको होइन साथीहरू, तर नि म चाहिँ ढिलो उठेँ है। मेरो स्वर पनि कत्रो छ। माइली बाडी आउनु यहाँ, चलाउनु यहाँ, यहाँ चलाउनु यहाँ। मैले चाहिँ यहाँनिर यसो हल्का यसो देखाइदिएको क्या साथीभाइहरूलाई। हे साथीभाइहरू, अर्को मेरो साथीभाइहरू आउँदैछ यहाँनिर, मेरो नन्द एन्ड भाउजू, नन्द एन्ड भाउजूहरू गाइसहरूलाई चस चस। अनि ओ भुइँसरी चस।
छिटो आएको भन्नु नि बेर लाउँछ।
एट हे देवर बाबु, कसले हौ? म त अघि नै आएको त बहिनी।
छिटो
स्वागत छ, स्वागत छ। चस। ल मैनालाई पनि चस गरौँ। मैना हेलो गर। ए मैना हेलो। हाम्रो मैना ओभर छ नि त नि, ओ खतरा छ नि त। ल अब काम गर्दैछ है, अब चाहिँ काम गर्नुपर्ने हुन्छ। यिनीहरूले मलाई पनि खेलाउनुहुन्छ फेरि।
छैन हेलो।
के हौ? खोइ हौ, चुप लाग्न जामा लाउने भिडियोमा कहाँ मार्ला थियो नानाले फेरि। उसलाई त लटपट हुन्छ। अँ ल हेलो कुइली, गुड मर्निङ, गुड मर्निङ। ल गाइसहरू चाहिँ अब पाहुनाहरू खाना खाँदै हुनुहुन्छ हाम्रो चाहिँ होइन। सो गाइस यहाँनिर चाहिँ खाना पाक्दैछ पाहुनाहरूको लागि है। यहाँ चाहिँ
कति भयो पैसा सारा?
मेरो यति भयो भन्दै थियो। ल है सुरु गरौँ है, गरौँ ल सुरु। ल अब चाहिँ धेरै जसो खानेकुराहरू चाहिँ पाकिसकेको छ। अनि ल सबैले चाहिँ खाना सुरु हुँदैछ।
सबैलाई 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 खाने नै सकियो।
है त्यो रिमो माइलामा त कति काम गरेछ है बिचरा, टेबल पुछेको पुछै।
भन्छ भन्छ यो प्रतापले।
र यसरी नै हाम्रो
काम कार्यहरू जहीँ पनि टोल विकासमा जहीँ पनि जे पनि हो त्यसरी नै हामीले जुटेर गर्नुपर्छ। मेरै घरमा मात्रै होइन, सबैको परेको ठाउँमा गर्नुपर्छ भन्ने।
ल यो चप्पल लगाउनु।
है।
बोल्नु अब।
एक शब्द भन्नु।
सबैलाई धन्यवाद। होइन, अब धेरै बोल्नु त आउँदैन, पनि तपाईँहरूले दुःख गरिदिनु भयो, बहिनी हाम्रो यो कार्य सफल पारिदिनु भयो, त्यसको लागि धेरै खुसी छु। त्यही धन्यवाद।
सम्पूर्ण टोलवासीलाई नमस्कार र हाम्रो पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई नमस्कार। जुन हामीहरूको नातिनीको गुन्यु चोली थियो, हाम्रो यस टोल विकास संस्थाका कोषाध्यक्षज्यूको नातिनीको जुन आमा समूहको अध्यक्ष उहाँ गङ्गामाया गुरुङको नातिनीको रमन गुरुङको छोरीको भेला जम्मा भएर जुन हामीहरूले यो कार्यलाई भव्य सभ्य रूपमै सफल पारेका छौँ र स्वागत गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। कतिपय गेस्टहरूलाई राम्रोसँग सायद हेर्न सकेन होला त्यो हुलमुलमा, त्यसमा हुन्छ होइन, कति त्यस्तो भुल गल्ती पनि हुन्छ, अब त्यसमा हामीहरू माफी चाहन्छौँ। अब चाहिँ तपाईँको जिउ छाड्यो है त पर राखेर चाहिँ
यो खानु तपाईँले के पनि खानु भएको छैन? खान्न एउटा राजु, एउटा खानु।
के कल गर्नु? धेरै धेरै यो चाहिँ भुलेको है। कसरी खोल्छ हौ यो?
ल ल
कतिवटा हो यो बियर होइन? ए
मम्मी
बियर हिजो बियर
बाहिर बाहिर गर्नु। लु लु बस्नु, लु छाडेर बस्नु।
मम्मी भएन।
ल ल छिटो खाने अब होइन, हो कि काकी नि? किन हिँड्नु पर्यो तिमी चाहिँ? बस है न। अरू चाहिँ साथीहरू पाहुनाहरूलाई चाहिँ अझै खाना पुगेको छैन। ऐ भाइ बहिनीहरू
लु लु जे गर्नु पनि तयारी छ, रक्सी चाहिँ खाँदैन।
तयारी छ।
भयो अब। अर्को पनि छ होला।
साथीहरू म मासु पकाउँदैछु है, पकाउँदैछु त बहिनी, त्यसलाई मार्छु। यो चाहिँ पाहुनाहरूको लागि हो। अब चाहिँ खाना दिने बेला हुँदैछ। ग्रेभी, यो चाहिँ फ्राई है। म चाहिँ एकदम बिजी छु गाइस। अब चाहिँ धेरै जसो पाहुनाहरू सबै हामीले चाहिँ सारिसकेको छौँ। आजको भ्लगमा हाम्रो भाइ एकदम, बहिनी एकदम कडा छ।
कुखुराको मासु मासु राखेको यहाँ दिदीलाई नानी उतै यहाँ आउने
हाम्रो भाइ खतरा काम गर्दैछ। अब रूप आयो होइन, असली रूप आयो हौ भन त। पकाउँदैछु नि त म। हाम्रो पाहुनाहरू चाहिँ जानु लाग्नु भएको है। लु राम्रोसँग जानु ल। अब के हजुर बाई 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 बाई। भुकुले भाइ त रुन्छ फेरि अहिले देखेर।
टेन्सन नलिनु, अर्को साल आउँछु अनि कुदेर।
ल यिनीहरू चाहिँ गुन्यु चोलो खाएर चाहिँ ढाडिएर धेर बलियो भएर भिडियो बनाउँदैछ। ओइ दुईपट्टिबाट हेर्नु त, ओइ बाक अघि बनाउँदा किन नआएको बाक।
घाँस काटेर खुवाउनु कि म बाख्रा बाँधिदिन्छु है, कुना कुना त काट्दैन यसो त काट्दैन।
अहै अहै साथीहरू, ऊ चाहिँ बिहा खानुको लागि चाहिँ राम्री पल्टेर खप्पिसक्नु भएको छैन भाइ, बोलाइसक्नु भएको छैन, बोलाइसक्नु भएको छैन त हौ। ल साथीहरू, मैले चाहिँ अब बल्ल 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 मेरो मेमोरी चाहिँ यहाँनिर ग्यालेरी अलिक खाली बनाएर चाहिँ भिडियो बनाउँदैछु। ल मेरो मम्मी माइली बडीहरू चाहिँ काम गर्दैछ यहाँनिर चाहिँ नि, यी फुन्तोरीहरू यहाँनिर धम्माधम यहाँनिर गुन्यु चोलो खाएर बलियो भएर चाहिँ काम गर्दैछ है साथ। मलाई हेर्नुहुन्छ भने यहाँ छु म चाहिँ, अनि म चाहिँ यहाँ भिडियो बनाउनु आएको, यिनीहरूलाई चाहिँ सघाउनेवाला चाहिँ छुइनँ म, यसो म चाहिँ यसो यसो गर्नेवाला छु होइन।
अहिले देखेन उसको त्यो ट्याप्रे फोन हल्लाएको कोट्याएको झाँटी अहिले यो
ल अब के गर्नु, यस्तै छ। ओइ यो रेमबहादुरको बुढीलाई, रेमबहादुरको बुढीलाई म फेरि
औँला देखिरहेको छ, क्यामेरामा औँला देखिरहेको छ तपाईँको। यहाँ काम लगाउनु ल्याएको त उसले ट्याप्रो मात्रै चलाएको चलाएको गरिरहेको छ।
यहीँ उयो फिन्चाइदिइराख्नु होला हौ।
के खालको मान्छे हो? तपाईँको ट्याप्रो त घरमा बसेर चलाउनु नि त, बारीमा गएर
हामी हेरेको हेरै, हामी हेरेको। ओइ भ्लगर, भ्लगर बहिनी, म जहाँ पनि चलाउन सक्छु मेरो ट्याप्रो स्याप्रो, अन्डरस्ट्यान्ड?
यसरी हुँदैन। काम लगाउनु आएपछि यहाँ गर्नुपर्छ। आँट्छु नि, ऊ तपाईँको हात त देखिरहेको छ बाउलाई।
देखेस् काट्छु नि त म त्यसलाई।
ए यस्तै छ गाइस हाम्रो जिन्दगी। ए यहाँ हेर्नु न, दुई किसिम खानु बोलाउँछ कि घाँस काट्नु बोलाउँछ?
दुई किसिम दुई किसिम। होइन, बोसो लगाइदिने हो अनि काम गर्ने हो। त अल्छेनीहरू, अल्छेनीहरू, महाको अल्छेनीहरू, बोली मात्र मुख मात्र प्यारा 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 गर्छ है।
मरिजाउँछ नि घाँस देख्दैन देख्छ। तपाईँ त नबोलिबस्छ है।
उता त्यो हँसिया समातेर यसो यसो गरेर बोल्दै बसेर हुन्छ साथीहरू।
त्यो काटेको काटेको त्यो घाँस चाहिँ
खै यहाँ को हो, यहाँ ढलक ढलक अगाडि को हुँदैछ?
तपाईँले काट्यो होला नि होइन?
साथीहरू मैले चाहिँ अघि घाँस काटिसकेर चाहिँ यहाँ मोबाइल पक्रेको मर्नु आँट्यो, बिहोस हुनु आँट्यो है यिनीहरू। मैले मोबाइल पक्रो भनेर यिनीहरूको सास जानु आँट्यो। एउटा चाहिँ यहाँनिर के गर्दैछ लु ल हेर्नु त,
उहाँ पैसा गर्दैछ लुकेर।
तिमीलाई पैसा गर्नु दिएको क्या हो? ल यहाँ हेर, हामी चाहिँ अब हिजोको गुन्यु चोलो खाएर आजको भान्सा पल्टाएर पनि ल बारीतिर कुदी हिँड्दैछौँ है साथीहरू। पाहुनाहरूलाई चाहिँ अब ओइ म त जान्छु है, भात दियो के कसो होला। म अन्जनालाई कल गरिदिनु चाहिँ आएको हो क्या, उसले बोलाइदिएर। म तपाईँ लाने काका त चाहिँ सबै पहेँलो भएछ नि हौ।
बिसाउने जिनिसमा माया देखाउने कामै छैन क्या।
कस्तो म त
सानो खालको
फुक्दा सन्चो हुन्थ्यो।
खै पोहोर पाराले फुकिदिएको त लाग्दो लागेको रहेछ।
ए अब बेलुका बेलुकाखेरि फुक्छ, बेलुकाखेरि त्यसो भएदेखि बेलुकाखेरि जानु, बेलुकाखेरि पूजा गर्छ कि उसको पूजा उ त्यसमा, अनि त्यहाँदेखि फुकिदिन्छ। बाई टाटा, राम्रोसँग जाने। अनि अब कहिले आउने हो बहिनी?
कता जाने
ल ल ल राम्रोसँग जाऊ ल, बाई बाई।
उँधो
हेरे उनीहरू। ल साथीहरू, म चाहिँ यहाँ मेरो बोजू चाहिँ यहाँनिर मेरो माउलो बोजू चाहिँ अलिक अप्ठ्यारो भएको छ कि बोजूलाई, अनि म यहाँ बसिरहेको छु है साथीहरू। कस्तो मलाई नि गर्मी भएको जस्तो हुँदैछ, पानी पर्ला जस्तो हुँदैछ के नि। ल आराम गर्नु। सो गाइस, ल मेरो मामुली बोजू चाहिँ बिमारी भएको अवस्था, अनि यहाँनिर चाहिँ मैले चाहिँ सालधुपसँग कोइला ल्याएर धुवाँ लगाएर आउँदैछु है साथीहरू। ल मैले ल्याएँ है बोजू, यसो गर्दा हुन्छ होला नि बोजू?
अँ अलिक सुँघाएर
ल ल ल पखैन है, अलिक उयो छ। ल ल ल लैजा, यो भूत प्रेत बोजूलाई लागेको यो के के जाति छ भने लगिहाल हो कि त।
लैजाऊ।
भयो बोजू? ल केले म मेरो भाउजूको ल्याउनु कस्तो खालको देखेको हात पनि भाइ। अँ ए आएको ल
आएको त ल ल यसरी भोक लाग्नु
कसरी हेर साथीहरू मेरो मम्मीलाई। अनि यो चाहिँ नसाडाको माउलोबाट।
माना कुमारीलाई पनि हो क्या।
अँ भाउजू र तपाईँलाई ल बाई बाई, म एकछिन आराम गर्छु अब गरेर म थका। खोइले what happened baby? Sentimental भयो पैसा सकाएर, पैसा सकाएर मोज भयो बहिनीलाई। कति सकाइसक्यो है भन त। आज बोजूहरूले के अरे दिएको के भन्छ त्यसलाई चाहिँ, पैसालाई चाहिँ के भन्छ बाबा? यिनीले चाहिँ अनि क्ले किनेर खतम बनाए होइन। यहाँ हेर न, यहाँ हेर न, साह्रो गर्नु कस्तो लाग्दैछ, मजा आउँदैछ? आएको छैन? ए सन्चो भएर नि। ल बाई गर यहाँनिर, बाई गर न। के बाबा? अनि के भोलि पर्सि लाउनुपर्छ नि त मेहेन्दी फेरि।
गाइस। ल साथीहरू, अब चाहिँ म रुममा आएको छु। अनि मेरो चाहिँ अलिअलि आज यता त घाँटी दुख्दैछ। ल साथीहरू, आज चाहिँ गुन्यु चोलीको लास्ट डे आज भन्नाले चाहिँ आज चाहिँ पाहुना अनि भान्सेहरूलाई चाहिँ बिदाई गरेको दिन। सो गाइस, अब चाहिँ पाहुना साहुना पनि सबै गइसक्नु भएको छ, आफ्नो आफ्नो अब घरतिर लागिसक्नु भएको छ। अनि अब घरमा यता त्यताहरू सबै कामहरू चाहिँ अब पुरै तर मजाले नभनौँ होला, किनभने क्लियर पुरा त अब अझै पनि भएको छैन नि त, सामानहरू यता त्यता लथाङ पथाङ। सो नर्मली चाहिँ सामानहरू हामीले चाहिँ नर्मली अब मिलाइसकेका छौँ सबैजना भएर होइन, छर छिमेक आफन्त सब सम्पूर्ण सबैजनाले चाहिँ मिलाइसकेको छौँ। अनि अब चाहिँ हामी अलिक आनन्द भयो क्या अब। सो गाइस, अनि म चाहिँ अब एकछिन आराम गर्नुको लागि, यतिखेर कति बजेको छ मैले घडी पनि हेरेको छैन होइन, त्यस्तै 4-5 बज्न लाग्यो होला, घाम पनि त्यहाँ पुगिसकेको छ, 4-5 बज्न लाग्यो होला। सो गाइस, ल अघि चाहिँ हाम्रो बोजू चाहिँ कति गाह्रो, झन्डै कति साह्रो हुनुभयो क्या साथीहरू, म त झन्डै हतालेर कस्तो गाह्रो भयो। अनि बिचरा मिश्री खानुभएको रहेछ कि, सरक्क यसरी खोकेको जस्तो भएर चाहिँ सर्के जस्तो भएछ क्या। अनि एकछिन त तर्साइ नै दिनुभयो बोजूले। सो गाइस, यस्तै हो होइन। ल बुढाबुढी, अब बुढाबुढी भनेर पनि हुँदैन, हामी पनि अब उमेरदारी पनि सर्क्यो भने त त्यो भन्न सकिँदैन। सो बिरामी बिरामी नै हुनुहुन्छ नि त बोजू। सो गाइस, ल आजको भ्लग चाहिँ म एन्ड गरौँ कि के गरौँ हुँदैछ। ल साथीहरू, आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। कस्तो लाग्यो भ्लग? मलाई यस्तो मेरो मेमोरी नै फुल भइरहेको छ क्या साथीहरू। सो त्यही भएर म यहाँ भिडियोहरू खाली गर्नुपर्ने हुन्छ। मैले अब गुन्यु चोलाको बिजीले गर्दाखेरि अब दिनभरि यता त्यता हिँड्ने बेलामा हिँडिन्छ, अनि घरमा काम भएको बेलामा काम यता त्यता गरिन्छ। सो अब एडिट सेडिट गर्नुको लागि त ढुक्क बसेर गर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि यता त्यता गरेर दिनभरि, अनि बेलुका त भएर कति बेला निन्द्रा लाग्छ। अब एडिट त त्यहाँ गर्दाखेरि पनि जहाँ पाएँ त्यहीँ हुन्छ कि, त्यही भएर मैले एडिट गर्नु नपाएर मैले भिडियो पनि अपलोड गरेको छैन। सो गाइज, अब चाहिँ म भिडियो अब यहाँ मेरो यो उसमा अट्दैन क्या साथीहरू। सो त्यही भएर आजको भ्लगमा एन्ड गर्दैछु। Bye bye all of you guys, love you भन्दै आजको भ्लगबाट म बिदा चाहन्छु। Bye bye. Like, comment, share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye.
त्यस्तो कहाँ
त्यस्तो भयो। वहीँ बस्नु पर्यो, वहीँ बस्नु पर्यो। हामीले खाजा भुजाको बन्दोबस्त पनि भएको थिएन होइन। अब भदैनीले धावा धावा सुन।
एकतालि।
म पुगेर फेरि।
अनि तपाईँ र बोजू एउटै हो त नि? बोजू र तपाईँ एउटै हो त नि? अर्को रोग कस्तो हुन्छ, के हुन्छ, त्यसरी मिल्छ त बाजे?
तिमीले
एकतालि डक्टरले
अनि सिकाउनु परेन त।
होइन।
बोल्नु दिएको छ। म पनि त बाठो नहो लागिसक्यो बाजेले अहिले।
रिसाउँछ भनेर मलाई चाहिँ कराई। बाजे रिसायो भने मार्छ अहिले।
अनि आउँदैन मान्छे। अब कति यति बेला
दसैँमा सम्झीले पठाएको मासु खाएको।